नेकपा माओवादी केन्द्रको 5 दिनसम्म बसेको स्थायी समिति बैठकमा नेतृत्व परिवर्तनको माग लिखित रूपमै पेश भयो। पार्टीका उपमहासचिव जनार्दन शर्माले नेतृत्वप्रति विभिन्न आरोप र गुनासा पोख्दै नेतृत्व परिवर्तनका लागि लिखित रूपमा 3 विकल्प नै पेश गरे। पार्टीका उपमहासचिव शर्मासँग अर्का उपमहासचिव वर्षमान पुन पनि सहमत देखिन्छन्। उपमहासचिव पुनले पनि नेतृत्वका बारे सोच्नुपर्ने बेला आएको बताएका छन्। पार्टीको 8औं महाधिवेशनमा महासचिव पदका लागि लडेका शर्मा र पुन अहिले नेतृत्वका सवालमा एकै ठाउँमा उभिएका छन्। विगतमा एकअर्काका प्रतिस्पर्धी रहेका दुई उपमहासचिव अहिले एकै ठाउँमा उभिएसँगै पार्टी अध्यक्ष पुष्पकमल दाहालका लागि भारी परेका छन्। सत्ताको नेतृत्वबाट भर्खरै हटेका दाहाललाई पार्टीको नेतृत्वबाट पनि हटाउन खोजेका छन्। तर दाहाल चिन्तित भने देखिँदैनन्, बरु आफू विरुद्ध बोल्नेलाई पार्टीबाटै पाखा लगाउने दाहालको विगतले देखाउँछ।
हामीले कसरी हेर्नु पऱ्यो भने विगतका हाम्रा सङ्घर्षहरू के हुन्थ्यो भने एउटा विषय राख्ने, भागिहाल्ने चलन थियो, होइन? विषय लिखित कम आउने, है, त्यो बसेर कम्युनिस्ट पार्टी त्यहाँभित्र बसेर छलफल गर्ने, डिस्कस गर्ने, निष्कर्ष निकाल्ने हो। तर माओवादीभित्र त्यो अभ्यास कम भयो। अलिकति विषय निस्क्यो, फुत्त भागिहाल्ने, वैद्य जानुभयो, बाबा त्यसरी गइहाल्नुभयो, अनि अलिक अरू साथी पनि जानुभयो। यद्यपि अहिले केही साथी आउनु भएको छ, उहाँले त्यो राम्रो गर्नुभयो, पार्टीभित्र बस्ने, असहमत पनि लेख्ने। तर जनार्दनजीले जे लेख्नु भएको छ त्यो लेखेर आएको हुनाले अलिक बढी हाइलाइट भयो। कमी कमजोर सच्याउने कुरा ठिक छ, सबैले कमी कमजोर सच्यायो भने त प्रचण्डले अहिले फेरि पछि हट्नुपर्ने आवश्यकता पनि होइन, किनकि यो मैले भन्ने कुरा होइन, अहिलेको परिस्थितिले पनि त्यो भन्छ कि प्रचण्डको अहिले विकल्प खोज्ने बेला भए हो त भन्दाखेरि अहिले होइन।
अध्यक्ष दाहालको विपक्षमा युद्धकालदेखि नै फरक मत राख्ने मोहन वैद्य, सीपी गजुरेल अहिले पार्टीबाट अलगिएका छन्। वैद्य क्रान्तिकारी कम्युनिस्ट पार्टीको संयोजक छन् भने गजुरेल वरिष्ठ नेता छन्। त्यसैबेला रामबहादुर थापा बादल र नेत्रविक्रम चन्द विप्लव पनि वैद्य र गजुरेलसँगै छुटिएका थिए। वैद्यबाट विभाजित भएर दाहालकै लाइनमा आएका रामबहादुर थापा बादल अहिले एमालेमा छन्। यता विप्लव समूहले पनि नेपाल कम्युनिस्ट पार्टी खोलेका छन्। माओवादी जनयुद्धकालमा सँगै लडेका गोपाल किराँती र विश्वभक्त दुलाल आहुतिले पनि अहिले बेग्ला बेग्लै दल गठन गरेका छन्। आहुतिले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका छन्। किराँतीले नेकपा माओवादी गठन गरेका थिए, तर अहिले सबै माओवादी मिल्नुपर्ने पक्षमा उभिएका छन्। यी बाहेक अध्यक्ष दाहाललाई नेतृत्वमा टक्कर दिने अर्का नेता बाबुराम भट्टराई संविधान जारी हुने बित्तिकै 2074 सालमा दाहालको साथ छोडे। नयाँ शक्ति गठन गरेका भट्टराईले पछि मधेस केन्द्रित दलसँगको एकता विफल भएपछि अहिले नेपाल समाजवादी पार्टी गठन गरेका छन्। भट्टराई अहिले पुष्पकमल दाहालको कडा आलोचक मध्येका एक हुन्। इतिहासमा अहिलेसम्म दाहालसँग विमति राखेर वा चुनौती दिएकाहरू माओवादी पार्टीमा कोही पनि टिक्न सकेका छैनन्। अध्यक्ष दाहालका विरुद्धमा प्रस्ताव ल्याउनेहरूलाई दाहालले पाखा लगाएको इतिहास छ। अहिले त्यसको भुमरीमा उपमहासचिव जनार्दन शर्मा थपिएका छन्।
पत्याउने कुरै भएन। त्यो सम्भावना देख्दिनँ म। उनलाई त्यो इच्छा त होला पक्का पनि, तर त्यो उनको इच्छा मात्रै हो, त्यो व्यावहारिक रूपमा हुँदैन। आफ्नै चाहिँ 32 सिट सुरक्षा गर्ने चाहिँ अब आधारहरू खुस्किँदै गए उनका। अब वर्षमान र चाहिँ नि जनार्दन गइसकेपछि त उनको धेरै आधार पश्चिम हो, पश्चिम त खुस्किहाल्यो। अब।
अध्यक्ष दाहाललाई जनयुद्धमा साथ दिएका धेरै नेताहरू माओवादी छोडेर छुट्टै पार्टी स्थापना गरेका छन्। अहिले अध्यक्ष दाहालसँग सिंगौरी खेलिरहेका जनार्दन शर्मा, वर्षमान पुन लगायतका नेताहरू पनि भोलि पार्टी फुटाउन सक्ने सम्भावना बढेको अधिकांशको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।